म आज रिल बनाउन आएको थिएँ। बनाउँदा बनाउँदै हेर्नुहोस् न कस्तो कस्तो ठाउँ भेटियो। हेर्नुहोस् त यी खोला नाला, सहरमा पनि यस्तो ठाउँ रहेछ भन्ने कुरा आज पहिलो थाहा भयो मलाई। न कहाँ थाहा थियो र, बजार बजार हिँडिन्थ्यो, यहीँ छेउमा मेरो घरदेखि आधा किलोमिटर 1 किलोमिटरमा रहेछ। गजबको ठाउँ रहेछ, हेर्नुहोस् त खोलाहरू। बडा रमाइलो ठाउँ। छेउमा एयरपोर्ट, यस्ता डाँडा काँडा, अति नै राम्रो लाग्यो मलाई त। अब केही रिल बनाइयो, अब लाग्यो घरतिर। यहाँ हेर्नुहोस् त, म आज यहीँ सहर बजारमा धरी यस्तो यस्तो साग सब्जी सबै गरिएको छ। हेर्नुहोस् त यी सागहरू, साग खेती हाम्रो यो काठमाडौँ भ्यालीमा यी धनियाँहरू, लसुनहरू, लु हेर्नुहोस् कति मजाले काम गर्दाखेरि के हुँदैन। म अचम्म भएँ आज यहाँ आएर। हामी किनेर खान्छौँ नि है, हेर्नुहोस् त। ए यो काठमाडौँ भ्यालीभित्रै हो, यसरी सागसब्जी गरिराखेका छन्। कस्तो लाग्यो तपाईँहरूलाई लु भन्नुहोस् त। अझ हाम्रो त भ्याली बाहिरतिर राम्रो तरिकाले गऱ्यो भने कति राम्रो हुन्छ। हामी अल्छी मान्छौँ, विदेशमा गएर चाहिँ यही नै काम गर्छौँ, हो कि होइन भन्नुहोस्। कस्तो लाग्यो यो कमेन्ट बक्समा जनाउनुहोस्। रिल बनाउन आउँदा खोला देखियो, एयरपोर्टहरू देखियो, यी खेतीबारी, साग सब्जी, यति रमाइलो ठाउँ रहेछ घरकै छेउमा। हेर्नुहोस् त, यहाँ धेरै भिडियो बनाएँ मैले, फोटो खिचेँ, साग सब्जी पनि किनेँ खानलाई। बडा आनन्द ठाउँ लाग्यो मलाई त।
यसरी आइयो। काठमाडौँ भ्यालीभित्र पनि यस्तो भयो, यो भर्खरको भ्याली हो, यहाँ यस्तो यस्तो खेती छ।
अब त सधैँ म यहीँ नै आउँछु रिल बनाउन। 10 मिनटको बाटो घरदेखि हिँड्दै हिँड्दै आयो। हेर्नु न यी आली, किसानहरू काम गरिराखेका छन् कति मजाले।
हस् त, कस्तो लाग्यो जनाउनु होला।